Hot Seat, Banking Partner.
Global IME bank, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा जसपा नेपालका प्रथम उपाध्यक्ष राजकिशोर यादव हुनुहुन्छ। खास गरेर पछिल्लो समयमा अध्यादेशको अड्को र अड्किएको गाँठो फुकाउने सन्दर्भमा जनता समाजवादी पार्टी नेपाल जसपा नेपालले सत्तारूढ दलहरूलाई खास गरेर कङ्ग्रेस एमालेलाई जुन अल्झन भइरहेको थियो त्यो गाँठो फुकाउन मद्दत गर्यो। फलस्वरूप भूमि सम्बन्धी अध्यादेश होल्डमा रहेको छ। बाँकी पाँचवटा अध्यादेशहरू संसदको दुवै सदनबाट पारित भएको अवस्था छ। आखिर पहिला असहमति जनाउँदै आएको जसपा नेपाल कसरी अध्यादेशको लागि कङ्ग्रेस एमालेसँग सहमत हुन पुग्यो? किनभने जसपा नेपाल राष्ट्रिय सभाको पाटोबाट हेर्ने हो भने निर्णायक शक्ति, महत्त्वपूर्ण शक्ति थियो र त्यो कुराहरू जसपा नेपालले देखायो पनि। यो हिसाबले गर्दाखेरि आखिर के खालको अन्डरस्ट्यान्डिङ काङ्ग्रेस एमालेसँग भयो, प्रधानमन्त्रीसँग भयो, यो कुरा आज उहाँसँग केही सोध्नेछु। त्यो बाहेक जसपा नेपाल, त्यसपछि मधेस केन्द्रित राजनीतिक दलहरू फेरि एक ठाउँमा आउने बाटो बनाउँदै गरेका मधेस केन्द्रित दलहरू कहाँ पुगेका छन्, मुलुकको राजनीतिक अवस्था र भविष्यको विषयमा केही अन्तरङ्ग कुराकानी आज उहाँसँग म गर्नेछु। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर,
सबभन्दा पहिला अहिलेको तात्तातो प्रश्नबाट जान्छु म। तपाईँहरू के कारण तयार हुनुभयो, कसरी तयार हुनुभयो कि अस्तिसम्म हामी अध्यादेश अनुमोदन गर्ने कुरामा, संसदबाट अनुमोदन गर्ने कुरामा तयार हुँदैनौँ, तयार छैनौँ, यो गलत छ भनिरहनु भएको एकाएक आएर तपाईँहरू भूमि सम्बन्धी अध्यादेशलाई होल्डमा राखेर पाँचवटा अध्यादेश पारित गर्नलाई सरकारलाई सघाउने कुरामा कसरी तयार हुनुभयो?
सबभन्दा पहिले यहाँलाई म अलिकति करेक्सन गरौँ। माघ 29 गते हाम्रो संसदीय दलको बैठक बसेर अध्यादेशको बारेमा, छवटा अध्यादेशको बारेमा हामीले निर्णय गरेका थियौँ। त्यो निर्णय के थियो भने भूमि सम्बन्धी केही ऐन जुन संशोधन गर्न ल्याएको अध्यादेश, त्यसलाई हामी पूर्ण रूपमा अस्वीकार गर्छौँ। अरू पाँचवटा अध्यादेशको बारेमा हामी सकारात्मक हुन सकिने छ भनेर निर्णय गरेका थियौँ। त्यसको तात्पर्य के थियो भने भूमि सम्बन्धी अध्यादेश वास्तवमा यो मुलुकलाई दीर्घकालीन रूपमा एउटा नराम्रो हैन प्रभाव पार्छ। यसले मुलुकको वातावरणदेखि डेमोग्राफीदेखि मुलुकको जुन प्रकारको संरचना छ त्यसलाई नै खलबल्याउँछ भन्ने हाम्रो निष्कर्ष थियो। अनि अरू अध्यादेशहरू प्रक्रियागत हिसाबमा गलत हो हैन, किनभने संसद कल गरिसकेको अनि दुईटा प्रमुख पार्टीहरू मिलेर बनेको सरकार, किनभने त्यो विधेयकको रूपमा ल्याउँदा पनि हुन्थ्यो, तर सरकारले अर्जेन्सी त्यो फिल गरेर ल्याएपछि हामी त्यो प्रक्रियामा असहमति जनाउने, तर कन्टेन्टमा विषयवस्तु हेर्दा त्यसमा धेरै आपत्ति गरिरहनु पर्ने स्थिति थिएन। त्यसैले यो पालि बाहिर जे जसरी चर्चा छ नि, हामी सुरुदेखि फ्रम भेरी बिगिनिङदेखि के भन्दै आएका छौँ भने हामी यो पालि जस्तै नेपालको एउटा यो पार्लियामेन्ट्री सिस्टममा के छ भने सत्ता पक्ष भएपछि सरकारले जे गर्दा पनि कालोलाई सेतो, सेतोलाई कालो भन्यो पनि समर्थन गर्नुपर्ने, प्रतिपक्षमा हुँदा सरकारले जे गर्दा पनि जुन विरोध गर्नुपर्ने ट्रेन्ड छ त्योभन्दा अलिकति बाहिर गएर हामीले विषयवस्तु केन्द्रित भएर हामी आफ्नो पोजिसन क्लियर गर्ने भन्ने थियो। त्यसैले हामी छवटै अध्यादेशलाई हाम्रो पार्टीको कार्यकारिणी समितिको बैठकले मेरै नेतृत्वमा एउटा कार्यदल बनायो र हामीले यसको भित्र मसिनो गरी अध्ययन गर्यौँ र मेरिट बेसिसमा हाम्रो फाइन्डिङ के रह्यो भने यो छवटा मध्ये भूमि सम्बन्धी जुन अध्यादेश छ त्यो वास्तवमा यो मुलुकलाई दीर्घकालीन रूपमा अहित गर्छ। अरू
सिधा यसरी बुझौँ न, तपाईँले मलाई गर्नुभएको करेक्सन त्यो भनेको के भने पाँचवटा अध्यादेशको सन्दर्भमा तपाईँहरू सकारात्मक हुनुहुन्थ्यो, तपाईँहरूले भूमि सम्बन्धी अध्यादेश चाहिँ हामी सरकारले फिर्ता गर्नुपर्छ भन्ने तपाईँहरूको शर्त थियो।
शर्त थियो।
हो?
हो
तपाईँले मलाई गरेको करेक्सन त्यही हो, होइन त?
हो हो हो
अब 5वटा अध्यादेशलाई तपाईँहरूले पारित गर्न सघाउनु भयो, राइट?
हो।
हो। भूमि सम्बन्धी अध्यादेश फिर्ता भयो अथवा के भयो?
अब यो 18 गते हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको थियो। त्यति बेलै प्रधानमन्त्री कार्यालयबाट हाम्रो
त्यो प्रक्रियामा म विगतमा जान्छु। मान्यज्यू, मैले अहिले सोध्न खोजेको भूमि सम्बन्धी अध्यादेश फिर्ता भयो?
म त्यही भन्दैछु, त्यही हो, यसलाई फिर्ता भएकै सरह बुझ्नुपर्छ।
सरह नभन्नुहोस्, कानुनी भाषा, संसदीय भाषा, व्यवहारिक भाषामा म तपाईँकै मुखबाट सुन्न चाहेको के फेरि मलाई अर्को करेक्सन तपाईँले नगराउनुहोस् भनेर पनि तपाईँकै मुखबाट सुन्न चाहेको भूमि सम्बन्धी अध्यादेश के भयो?
18 गते यो बेलुका 6 बजे हाम्रो राष्ट्रिय अध्यक्ष मान्य उपेन्द्र यादव सहित म अनि त्यसपछि हाम्रो सहअध्यक्ष, हाम्रो पार्टीको प्रवक्ता अनि अर्को उपाध्यक्ष बालुवाटारमा सम्मान्य प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आरजू देउवा, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालजीको बीचमा संवाद भयो। र त्यो संवाद के थियो भने तपाईँहरू अब सरकारलाई समर्थन गरेको दल हुनुहुन्छ, हाम्रो सहयोगमा हुनुहुन्छ, त्यसैले अध्यादेशमा सहयोग गर्नु पर्यो भने उहाँहरूले सहयोग माग्नुभयो। हाम्रो तर्फबाट हामीले के भन्यो भने भूमि सम्बन्धी अध्यादेश यो मुलुकको हितमा छैन भन्ने हाम्रो ठम्याइ हो, हाम्रो निष्कर्ष हो, यो फिर्ता हुनुपर्छ। र अरू अध्यादेशको बारेमा अलिकति रिजर्भेसन छ, त्यो प्रतिस्थापन विधेयकबाट त्यसलाई समेट्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो, त्यसमा हामी सकारात्मक छौँ। यो कुरा गरिसकेपछि त्यहाँ अलिकति डिस्कसनहरू भयो। उहाँहरू भूमि सम्बन्धी पनि प्रतिस्थापन विधेयकबाट तपाईँहरूको चासो, तपाईँहरूको राखेको कुरा राख्न सकिन्छ, त्यसैले यसलाई एउटा कार्यदल बनाएर जाउँ न, किन यसलाई अड्काउने, नत्र यो सरकार चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा पर्यो भन्ने उहाँहरूको कुरा थियो। अनि हाम्रो तर्फबाट के भयो भने हामी सरकारलाई एक प्रकारको पूर्वाग्रही भएर या अरू कुनै कारणले असहयोग गर्न खोजेको होइन। हामी चाहिँ भूमि सम्बन्धी अध्यादेश मेरिट बेसिसमा विषयवस्तुमा आधारित भएर अध्ययन गरेको र निकालेको निष्कर्ष यो चाहिँ हितमा छैन, त्यसैले यो चाहिँ फिर्ता हुनुपर्छ।
यो फिर्ता हुनुपर्छ। होइन, म पृष्ठभूमिमा आउँला मान्यज्यू, म त्यहाँ आउँला।
म त्यही भन्दैछु।
मैले अहिले मात्रै एउटा कुरा जान्न चाहेको, अहिलेको अवस्थामा भूमि सम्बन्धी अध्यादेश फिर्ता भयो त?
अनि उहाँहरूले के हाम्रो बिच हाम्रो यसलाई हाम्रो कोणबाट हेर्दा फिर्ता भएकै सरह हो। उहाँहरूले सामान्य
फिर्ता भएन। म अब हाम्रो कोणबाट भनौँ है, हाम्रो कोणबाट संसदीय परिभाषा, कानुनी परिभाषा, सरकारले गरिरहेको अहिले काम हेर्दा सिधा भन्दा भूमि सम्बन्धी अध्यादेश अहिले होल्डमा छ, राइट?
हजुर, अब निश्चित रूपमा यहाँले त्यो
हो, होल्डमा भएको मतलब फिर्ता भएको होइन, अगाडि बढेको पनि होइन, फिर्ता भएको पनि होइन, राइट?
त्यही त तपाईँ मैले त्यही भन्दै थिएँ, सम्मान्य प्रधानमन्त्रीजी नेपाली काङ्ग्रेसको सभापति, हाम्रो बिचमा भएको एउटा भद्र सहमति के हो भने
होइन, अहिलेको अवस्था म आउँछु, तपाईँले भनेकै कुरामा आउँछु। अहिले भूमि सम्बन्धी अध्यादेश होल्ड अवस्थामा छ, फिर्ता भएको त छैन,
हो, अहिलेको तपाईँले कानुनी रूपमा हेर्दा त्यो होल्ड हो।
हो।
किनभने
अब मेरो प्रश्न के हो भने तपाईँको शर्त त फिर्ता हुनुपर्छ भन्ने थियो। शर्त यो अहिले तपाईँहरूले अब आउला, त्यो तपाईँका कहाँ कहाँ रिजर्भेसनहरू छन्, आपत्तिहरू छन् भन्ने कुरा त्यो बुदामा आउला। यद्यपि यो बिचौलिया अथवा चाहिँ दलालहरूको उसमा चाहिँ यो गयो अध्यादेश जान्छ, त्यसकारण ठिक छैन भनिरहेको अवस्थामा फिर्ता नै हुनुपर्छ भन्ने शर्तबाट तपाईँहरू होल्डमा राख्ने कुरामा मान्न कसरी तयार हुनुभयो?
यसलाई फिर्ता नै बुझ्न किन सकिन्छ भने एउटा त त्यो स्तरीय, त्यो उच्च स्तरीय एउटा संवादबाट उहाँहरूले जे कमिटमेन्ट गरेको छ, जुन भद्र सहमति गरेको छ त्यो, अर्को के छ भने सुन्नुहोस् न, अर्को के हामीलाई विश्वास छ भने हाम्रो नम्बर बिना त्यहाँ त राष्ट्रिय सभामा पास हुँदैन र हामीले आफ्नो पोजिसन क्लियर गरिसकेका छौँ।
भर्बल
उहाँहरूले भनेको के हो भने कहिलेकाहीँ राजनीतिमा उहाँहरूले के भन्नु भने अब यो 30 दिन घर्किसक्यो, अब यो प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री समेत रहेर एउटा भद्र सहमति गरिसकेपछि हामीले जे पोजिसन लिएका थियौँ नि त्यो त हामी ठिक ठाउँमा छौँ, ठिक ठाउँमा थियौँ भन्ने कुरा प्रमाणित भयो। नत्र आज 5वटा अध्यादेश कार्यसूचीमा राखेर पास भयो,
भोलि सरकारले त्यो होल्ड भएको अध्यादेशलाई अगाडि, किनभने अझै पनि 1-2 हप्ता 3 हप्ता बाँकी छ होइन, बढायो भने
त्यसमा त हामी समर्थन गर्दैनौँ नि, अनि पास हुँदैन।
तपाईँहरूको सट्टा अर्को सहयात्री पाएर अगाडि बढायो भने
मलाई लाग्छ राजनीतिमा एउटा एक प्रकारको कस्तो भने यतिसम्मको इमान्दारिता या योसम्मको कमिटमेन्ट गरिसकेपछि त्यसलाई विश्वास गर्नुपर्छ।
राजनीतिमा, नेपाली राजनीतिमा बेइमानी नै बेइमानी, बेइमानी नै बेइमानीका श्रृङ्खलाहरू हेर्नुभयो भने महाभारतको श्रृङ्खलाभन्दा लामो छ।
अब जगदीशजी, त्यो एउटा दुर्भाग्य हो। यदि त्यसलाई हेर्ने हो भने त्यो पाटोबाट वास्तवमा नेपालको राष्ट्रिय राजनीति जसरी डिग्रेडिङ भएको छ, जसरी स्खलित भएको छ, त्यो हाम्रो पुस्ताको लागि दुर्भाग्य हो। म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने हामी जे स्पिरिटमा निर्णय गरेका थियौँ र जे स्ट्यान्ड नेपाली जनताका सामु यहाँहरूको सञ्चार माध्यमबाट, यहाँहरू जस्ता विद्वान साथीहरूबाट जुन कुरा हामी बाहिर ल्याएका थियौँ त्यसमा एक इन्च किन्चित पनि हामी दायाँ बायाँ भएका छैनौँ। त्यसैले हाम्रो बारेमा त अनर्गल विभिन्न प्रकारका आरोप प्रत्यारोप के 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 लगाइरहेको थियो। यदि आज झन्डै 2/3 सरकारले आज आफैले ल्याएको अध्यादेश 6वटा अध्यादेशमध्ये एउटालाई ब्याक गरेर या एउटालाई होल्ड गरेर 5वटा ल्याउनु नै आफैमा के हो भने हाम्रो स्ट्यान्डले या हामीले जुन राखेका कुरा थियो त्यो ठिक थियो भन्ने कुरा प्रमाणित हुन्छ एउटा। अर्को कुरा हामीले विश्वास गर्नु पछाडिको कारण के हो भने त्यो स्तरमा एक प्रकारको भद्र सहमति र उहाँले बारम्बार के भन्नुभयो भने तपाईँहरूले यदि अब अहिले नै फिर्ता ल्याऊ, उहिले नै फिर्ता ल्याऊ भने एउटा त टाइमको कुरा हो, अर्को सरकार अलिकति नैतिक रूपमा अब तपाईँ बिना यो पास हुँदैन र हामीले सहमति जनाइसक्यौँ कि तपाईँहरूको सहमति बिना यो अगाडि बढाउँदिनँ भन्ने यो लेभलको सहमति भइसकेपछि हाम्रो बिचमा फेरि त्यहाँबाट आएपछि छलफल भयो। अनि हामी
जस्तो तपाईँ र उपेन्द्र यादव लगायत चाहिँ प्रधानमन्त्री निवास बालुवाटारमा जाँदा ठ्याक्कै यो सन्दर्भमा भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा है केपी ओली सम्माननीय प्रधानमन्त्रीले भनेको के तपाईँहरूलाई दिएको वचन अथवा शेरबहादुर देउबा नेपाली कङ्ग्रेसका सभापति उहाँले दिएको वचन के हो?
अब त्यहाँ हामी 6
अरू व्याख्या नगर्नुहोस्, ठ्याक्कै यो अध्यादेशको सन्दर्भमा तपाईँहरूलाई दिएको वचन के हो जुनबाट तपाईँहरू लचक हुनुभयो र यो होल्ड गर्ने सम्ममा तयार हुनुभयो?
बजे त्यहाँ पुगिसकेपछि हाम्रो अध्यक्षजीले हाम्रो पोजिसनको बारेमा यो अध्यादेशमा हाम्रो आपत्ति छ या रिजर्भेसन छ, यसलाई हामी कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ। अर्को अध्यादेशमा हाम्रो सामान्य रिजर्भेसन छ, त्यसमा हामी सकारात्मक छौँ र हामी तपाईँहरूलाई असहयोग गर्ने या सरकारलाई कुनै पूर्वाग्रही भएर हामीले या विपक्षीहरूसँग मिलेर तपाईँलाई अप्ठ्यारो पार्न खोजेको होइन। त्यसैले यहाँहरू पनि यो कुरामा संवेदनशील भइदिनु पर्यो। त्यहाँ त अरू अरू त्यहाँ विषयवस्तुहरू आयो, संवेदनशील भइदिनु पर्यो, जिम्मेवार भइदिनु पर्यो, यसले मुलुकलाई अहित गर्छ भन्ने कोणबाट राखिसकेपछि सामान्य प्रधानमन्त्रीजीको के थियो भने हामीहरू जिम्मेवार पार्टी हौँ, मुलुक बनाउन आएका हौँ, हामीहरू कसरी यो काम गर्न सक्छौँ भन्ने गरेपछि थोरै हाम्रो बिचमा होइन बुन्दा बुन्दामा यो कोणबाट यसरी अहित हुन्छ, यो कोणबाट यसरी।
रस्साकसी भयो।
अनि उहाँलाई सुरुमा के थियो भने अलिकति यो हल्लाको भरमा बाहिर जुन मिडियाले ल्याइदिएको छ त्यसकोमा तपाईँहरू अलिकति प्रभावित भएर त गरेको होइन भन्दा होइन, हामी कार्यदल नै बनाएर एक्सपर्टहरू नै बोलाएर यसरी अध्ययन गरेका छौँ भने त्यसपछि उहाँ
अबको वचन के हो? प्रधानमन्त्री केपी ओली र नेपाली कङ्ग्रेसका सभापतिको तपाईँहरूलाई वचन के हो जसको कारणले तपाईँहरू तयार हुनुभयो?
अहिलेसम्म होइन, उहाँले यो यसमा हामी चाहिँ तपाईँहरूको सहमति बिना अगाडि जाँदैनौँ।
व्याख्या नगर्नुहोस्, सिधा
अब यसको दुईटा उपाय छ। एउटा उपाय छ हामी संवाद गर्छौँ, यसलाई रिराइटिङ गर्ने पोजिसन भयो भने रिराइट गर्छौँ अध्यादेशकै रूपमा, त्यो भएन भने यो 60 दिनपछि आफै निष्क्रिय हुन्छ, त्यसपछि विधेयकको रूपमा ल्याउने र त्यो विधेयक निर्माणको सवालमा तपाईँहरूको पार्टीबाट जसले काम गरेको छ त्यसलाई पनि राखेर अगाडि बढाउन सकिन्छ।
म यसरी बुझौँ है, यो महत्त्वपूर्ण कुरा छ। राजकिशोर यादवज्यू, अहिले जसोतसो 5वटा त पारित भयो। अब भूमि सम्बन्धी कुरा चाहिँ जसपा नेपाल अथवा कन्सर्न अरू पार्टीहरू जनताहरूसँगको सहमतिबाटै भोलि संसदबाट प्रक्रियागत रूपमा अथवा यसलाई रिराइट गरेर जसरी भए पनि तपाईँहरूको सहमति कुनै न कुनै रूपमा लिएर मात्रै यो ऐन बन्छ, अब कानुन बन्छ भन्ने प्रधानमन्त्री र कङ्ग्रेस सभापतिको वचन हो, त्यही नै हो।
हो, यही वचन हो।
यसमा म एकछिनमा आउँछु। तर अर्को कुरा चाहिँ के आयो भने जसपा नेपालको हिस्ट्री, खास गरेर 64 पछि तपाईँहरूको राजनीतिक उतार चढाव, सत्ता शक्ति स्वार्थसँगको चाहिँ नि गमन, त्यो सबै हिस्ट्री हेऱ्यो भने विगतका चाहिँ नि तपाईँहरूको नजिर कस्तो खराब छ भनेदेखि तपाईँहरूको मात्रै होइन अरू पार्टीको पनि छ कि सत्ता शक्तिमा लेनदेन गिभ एन्ड टेकमा नै एकदमै बढी देखियो। यति मन्त्री पाए, यति पद पाए, फलानु पाए, यो पाए, यो दिने, यो गर्ने, सहमत हुने, नभए नगर्ने भन्ने जस्तो देखिएको थियो। तर यसपटक चाहिँ तपाईँहरूले यो सहमति गरिराख्दा दृश्यमा चाहिँ जसपा नेपालले केही पनि पाएको देखिएन, मन्त्री पाएको पनि देखिएन, फलानु नियुक्ति पाएको पनि देखिएन बाहिरी रूपमा। यही नै हो हामीले देखेको जे हो त्यही हो, अथवा भित्री लेनदेन भएको छ?
यहाँले जे देख्नु भएको छ एकदम ठिक देख्नु भएको छ र यही नै हो। योपालि हामी सुरुकै देखि के भनेको थियो भने हामी आफ्नो पोजिसन क्लियर गर्ने हो। त्यो पोजिसन भनेको न त सत्ता पक्षले लिएको अडान न त प्रतिपक्षले लिएको अडान, थर्ड पोजिसन हामीले आफूलाई जनताको अडान तय गर्यो।
जनताको अडान भनेको तपाईँहरू सुध्रिएको हो सर?
अब यसलाई त्यो रूपमा पनि बुझ्न सकिन्छ। हिजोको
ठक्कर खाँदा खाँदा, हन्डर खाँदा खाँदा 54-55 सिटको मधेसी जनअधिकार फोरम जसलाई उपेन्द्र यादवले नेतृत्व गर्नुहुन्थ्यो, आज कति 5 सिटमा तपाईँहरू हुनुहुन्छ। ठक्कर खाँदा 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 आएर अब चाहिँ जनताको आवाज भनेर सुध्रिएको हो कि फेरि अर्को अवसर सौदाबाजीको लागि पर्खिरहेको हो?
अब त्यो विभिन्न आरोह अवरोह तपाईँले भने जस्तै पार गर्दै एउटा रियलाइजेसनको तहमा हामी पुगेकै छौँ र यो पालि सुरुदेखि नै हामीले यसलाई अध्यादेशलाई देखाएर कुनै पनि अरू कुरामा नेगोसिएसन भनौँ या बार्गेनिङ भनौँ, हाम्रो न त त्यो नियत थियो न त हामी त्यसलाई त्यतातिर जान दियौँ।
सिधा भन्नुहोस्, किनभने जनताले त हेरिरहेछन् तपाईँलाई
हामीले विशुद्ध कुरा गर्दा अहिलेसम्म अस्तिको कुरामा पनि यदि यहाँले त्यहाँ बालुवाटारमा भएको कुरालाई हामीले एकदम घोर आपत्ति, म आफैले सम्मान्य प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसको सभापति र त्यहाँ भएका साथीहरूसँग के भन्यो भने अस्ति कुरा हुँदा पनि 29 गते कुरा हुँदा पनि तपाईँको हाम्रो कुनै सत्ताको कुरा भएको थिएन। हामी नेपाली काङ्ग्रेसको सभापतिसँग कुरा गरेका थियौँ, प्रधानमन्त्रीसँग कुरा गरेका थियौँ, तर तपाईँकै साथी या नेपाली काङ्ग्रेसको प्रमुख सचेतक आएर बाहिर होइन त्यहाँ मुख्यमन्त्री के के मन्त्रीहरू माग्ने तपाईँकै बालुवाटारबाट न्युज गयो, अनि तपाईँ र हाम्रो बिचमा कसरी संवाद हुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू? तपाईँहरूसँग कुरा गर्न पनि डर लाग्यो हामीलाई। हामी त यो विशुद्ध योपालि अध्यादेशको विषयवस्तुमा केन्द्रित भएर मुलुकको हितमा छ कि छैन, यो कन्टेन्टमा जनताको हितमा छ कि छैन भनेर कुरा गर्न खोजेको
कन्टेन्टमा। होइन, अचम्म लाग्यो नि त। यस्तो हो कि मान्यज्यू, के हो भने
भन्दा उहाँले होइन, उहाँको जवाब के थियो भने खास गरी गृहमन्त्रीले के भन्नुभयो भने होइन साथीहरू अलिकति भ्रमित हुनुभयो, उहाँ त केही थाहै पाउनु भयो, मिडियामा त्यसरी नै लेखियो, मिडिया नै पढेर अब साथीहरूले मिडियाले सोधे पनि आफूलाई जानकारी छैन भन्न पनि नहुने त्यसरी भन्यो, त्यहाँ चाहिँ कमजोरी भएको हो भन्ने रियलाइजेसन।
होइन यसपाला सायदै धेरै जनतालाई पनि अचम्म लागिरह्यो होला, धेरै सौदाबाजी नगरी कन्टेन्टमा गएको देखिया छ, साँच्चीकै यस्तै हो कि भित्र अर्को हो? फेरि अर्को अलि अचम्म अलि अगाडि के लागेको थियो भने केपी ओलीबाट पीडित तपाईँहरू, सम्माननीय प्रधानमन्त्री जो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, पीडित तपाईँहरू, खास गरेर जसपा नेपाल उपेन्द्र यादवको नेतृत्वको तपाईँहरू, जसको पार्टी फुट्यो, अशोक राई उता जानुभयो, फेरि केपी ओली प्रधानमन्त्री हुँदा मन्त्री नबनी, फलानु प्रदेशमा पनि नगई, यता पनि नगई समर्थन गर्नुभयो सरकारलाई, के स्वार्थ थियो होला जसपाको भन्ने पनि लागेको थियो। त्यति बेला नै अचम्म भएको थियो। यद्यपि तपाईँको समर्थन अहिले पनि छ।
त्यति बेला म नै प्रधानमन्त्रीले विश्वासको मत माग्दा सम्मानित सदनमा म नै बोलेको थिएँ। म आज पनि के छ भने यो पालि हाम्रो बिचमा एउटा ठुलो डिस्कसन र डेप्थमा भएको डिस्कसन हाम्रो नेतृत्वमा, अब हामीले कुनै आग्रह पूर्वाग्रह या कुनै घटनाबाट उत्तेजित या अनुग्रहित भएर विषयवस्तुलाई हेर्नु हुँदैन। हामी त जनताको बिचबाट सेवा गर्छौँ, देश बनाउँछौँ, तिमीहरूको सुरक्षा गर्छौँ, तिमीहरूको स्वार्थको रक्षा गर्छौँ भन्ने बाचासहित आइसकेपछि हाम्रा व्यक्तिगत आग्रह पूर्वाग्रह या हामीलाई कसले दुःख दिएको छ, हामीलाई कसले पीडा दिएको छ, त्यसलाई देखेर मुलुकसँग हामी त्यो प्रकारको निर्णयमा पुग्नु हुँदैन भन्ने एउटा बुझाइका साथ हामी त्यति बेला पनि समर्थन गर्दा तिनवटा
मनमा भित्र केपी ओलीसँग वार्ता सम्माननीय प्रधानमन्त्रीसँग गर्दा मेरो पार्टी नै तपाईँले फुटाइदिनु भयो भन्ने भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो प्रधानमन्त्रीले?
भन्यो त, त्यो भन्यो एकदम अस्ति पनि भन्यो, उहाँ हाँस्नुभयो, होइन होइन अब त्यति बेला प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, अब प्रचण्डजीले अब यो गर्दैछु भन्ने जानकारीसम्म उहाँले इमान्दारी भन्नुभयो। गर्न चाहिँ प्रचण्डले गरेको हो, सहमति चाहिँ हामीसँग मसँग पनि लिएको हो, अब प्रचण्डले अब गरिरहेछ भन्ने कुरा त्यति बेला अब अलिकति मिसकम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ थियो। हामीले
अब अशोक राई पूर्व सहकर्मी पनि त हो नि त केपी ओलीको,
यो रिजर्भेसन उहाँसँग राख्यौँ कि तपाईँ
त्यो चित्त दुखाइ मन दुखेको छ, त्यो मामलामा होइन।
त्यो स्पष्ट राख्यौँ। तर फेरि त्यसलाई देखेर योसँग तपाईँलाई अप्ठ्यारो पार्ने, तपाईँलाई दुःख दिने,
त्यतिसम्मको पोलिटिकल कल्चर चाहिँ छ है, बचेको छ।
यो अब बाहिर जसरी एउटा दुईवटा कुरा भन्छु म जगदीशजी, यहाँसँग म अनुरोध गर्न चाहन्छु। हाम्रो बारेमा काठमाडौँको यो खाल्डोभित्र अब खास गरी शासक मनोवृत्ति भएका मान्छेहरूको जुन बसाइ छ र उहाँहरू हाम्रो बारेमा अलिकति पूर्वाग्रही ढङ्गले कहिलेकाहीँ हामी पनि किन यसरी सोचिदिए होला, हामी जहिले पनि न्यायको पक्षमा, मुलुकको हितमा होइन, र भावनात्मक राष्ट्रिय एकता होस्, मुलुकको समृद्धि होस्, सबै नेपाली बराबर हुन् कुरा राख्दा पनि हामीलाई कहीँ न कहीँ एक प्रकारको त्यो पूर्वाग्रही, एक प्रकारको त्यो विभेदकारी चिन्तनले हामीलाई अलिकति तिमीहरू फरक हौ भन्ने बोलीले, वचनले, व्यवहारले त्यो गरेको देख्दा पीडा महसुस हुन्छ।
तर यसमा तपाईँलाई म मान्यज्यू एउटा भनिहालौँ, समग्र राजनीतिक दल र नेताहरूको चरित्रसँग मात्रै तपाईँलाई दाजेको, तपाईँ मधेस केन्द्रित, पहाड केन्द्रित, हिमाल केन्द्रित त्यो मतलब भएन। तर सामान्यतया राजनीतिक दल र नेताहरूको धोकाधडी चरित्र, यो चाहिँ नि सत्ता स्वार्थ अघि नै भन्यौँ नि, त्यसैको लागि मरिमेट्ने, त्यो काङ्ग्रेस होस्, एमाले होस्, जसपा होस्, राप्रपा होस्, माओवादी होस्, त्यो देखिएको समग्र रूपबाट जसपा अघि तपाईँले भन्नु हामी चाहिँ विगतबाट सिकेर अब सुध्रिँदैछौँ है भनेकोले मात्रै यो आधारमा सोधेको, नभए तपाईँहरूको विगत पनि सत्ता स्वार्थ शक्तिमै केन्द्रित थियो। यो त लुकाउनै परेन, लुकाउनै परेन।
अब विगत अलिक होइन, त्यो मलाई लाग्छ त्यसमा आंशिक सत्यता पनि हो, तर त्यसलाई धेरै इलाबोरेट गरेर, किनभने अनुभवको कमी थियो। हामी जसरी आयौँ नि, यो खेल हामीलाई थाहा थिएन, खेलका नियमहरू यहाँ जसरी थियो। र यो बिचमा हामी महाधिवेशन पश्चात हाम्रोमा ठुलो एउटा नेतृत्व अध्यक्षजी हामी लगायत डिस्कसन भयो र हामीले अब लिने बाटाहरू, हामीले गर्ने निर्णयहरू, हाम्रा निर्णयका प्रक्रियाहरू कसरी जाने। हामी त वास्तवमा आज एउटा कुरा भनौँ, हामी बिङ नेपाली जसरी प्राउड फिल गर्नुपर्ने, हाम्रो मुलुकलाई जसरी प्रकृतिले जे धनी बनाइदिएछ, जसरी वरदान दिएको छ, आज हामी एउटा साउथ एसियाको पनि गरिब मुलुकको नागरिक, अब अस्ति ट्रम्पले भन्दा भ्रष्ट मुलुकको नागरिक, बेइमान मुलुकको नागरिक होइन, र ती दरिद्र देशको दरिद्र नेता बन्नुभन्दा त आत्मसम्मान सहित नेपालीभन्दा टाउको ठाडो पारेर, छाती चौडा पारेर भन्न सक्ने हामी एउटा समृद्ध नेपाल, सबैको नेपाल, साझा नेपाल निर्माण गर्ने हेतुले आएको।
भन्नुहोस् न,
अनि यो विभिन्न कोणबाट सोच्दा वास्तवमा हाम्रो राष्ट्रिय राजनीति डिग्रेडिङ भयो, मूल्य मान्यताबाट विचलित भयो, सैद्धान्तिक वैचारिक पक्षहरू एकदम न्यून भयो र कारोबारी राजनीति भयो, लेनदेनको राजनीति भयो, अब तपाईँको मतलबका राजनीति भए, सम्बन्धहरू मतलबमा आधारित भए, जसले गर्दा यदि तपाईँले मेरो पार्लियामेन्टमा बोलेका कुराहरू या मेरो रेकर्ड उल्टाएर हेर्ने हो भने यसमा मेरो ठुलो विमति हो। म त आफ्नै यो कालमा नेपाली भएर मर्दा एउटा समृद्ध मुलुकको नागरिक, एउटा सम्मान सहितको नागरिक र अरूसँग, अरू विदेशीहरूसँग आँखा जुधाएर कुरा गर्ने हैसियत भएको नेपाली नागरिक भएर मर्न चाहन्छु। त्यसैले
यो संवेदनशील कुरा तपाईँले गर्नुभयो। तपाईँ सिराबाट होइन त, म दोलखाबाट, अर्को कोही चाहिँ नि डडेलधुराबाट होला अथवा दार्चुलाबाट होला, तर त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट राहदानी लिएर बाहिरिसकेपछि राहदानी नेपालको राहदानी हुन्छ।
हजुर,
त्यसैले यहाँभित्र मात्रै हामी कहाँ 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 हौँ, तर त्यो राहदानीको प्रतिष्ठा हामी कहाँ छौँ भनेर देखिने चाहिँ बाहिर देखिन्छ। यो कुरामा तपाईँसँग सहमत छु म। तर यो रियलाइजेसन चाहिँ कम्तीमा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, राप्रपा लगायतका नेताहरूलाई र त्यसमा पनि मैले समग्रमा भने तपाईँहरूलाई नै अहिले हुन थालेछ। यो खुसी लाग्यो के, खुसी लाग्यो। तर एउटा मलाई निवेदन गर्ने अनुमति दिनुहुन्छ भने 2064 सालको चुनाव पछाडि त्यति बेलाको राप्रपा नेपाल कमल थापाको हविगत 4 सिटमा जसरी थियो नि, त्यो गणतन्त्र आएको बेलामा त्यो सक्रिय राजतन्त्रको धुलो टकटक्याउँदै बिस्तारै उठ्न खोज्नु भएको थियो कि, त्यो धुलोमै मिलेको अवस्था थियो। करिब करिब मधेस केन्द्रित राजनीति गर्दै तपाईँहरू राष्ट्रिय राजनीतिमा हामी सातै प्रदेश, हिमाल, मधेस, पहाड, तराई, मेची, काली सबैतिर नै हामी हौँ भनिराख्दाखेरि आजको अवस्थामा जसपा नेपाल पनि करिब करिब धुलोमै मिलिरहेको अवस्था, धुलो टकटक्याउनु पर्ने अवस्था, 4-5 सिटको अवस्था, दयनीय अवस्था चाहिँ छ।
सङ्गठनको हिसाबले हो।
म यसमा दुईवटा कुरा निवेदन गरौँ। एउटा कुरा यहाँले भने जस्तै अब यहाँहरू पनि अब हामीलाई त्यो अरूभन्दा अलिक बढी पीडा किन हुन्छ भने हामी त विदेशीहरूसँग भेटघाट गरिरहेका हुन्छौँ। एउटा अस्ति हाई लेभलको भिजिट भनौँ न, विदेशी आउँदा म त्यही घटना निवेदन गर्न चाहेँ।
त्यो पीडा चाहिँ छ होइन सर?
याक यति होटलमा डिनर पार्टी थियो। एकातिर मेरो छेउमा नेपाली काङ्ग्रेसको होनहार सबभन्दा प्रखर नेता थियो भने अर्कोतिर पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो र म बिचमा थिएँ र अगाडि ती विदेशी थियो। अनि मैले त्यो नेतालाई भने हाम्रै पुस्ताको एउटा कुरा भनौँ, के भने मलाई यिनीहरूसँग आँखा जुधाएर औँला ठाडाएर कुरा गर्न मन लाग्छ। हामी आर्थिक रूपमा सम्पन्न भयो, आफ्नो आन्तरिक कुरालाई व्यवस्थापन गर्न सक्यो भने यिनीहरूसँग हामी आँखामा आँखा जुधाएर कुरा गर्छौँ। अहिले कस्तो हिनताबोध हुन्छ, तपाईँलाई त्यो पीडा फिल हुँदैन? के राजनीति गरेको हो हामी? एकातिर नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अर्कोतिर एमालेको हुनुहुन्थ्यो। होइन हामी साथी हौँ, होइन मन्त्रीजी हामीलाई पनि हुन्छ, तर गरौँ न, ल गरौँ, यो पुस्ता गरौँ भन्ने हाम्रो बिचमा बाहिर हेर्दा तपाईँलाई है नेताहरूको बिचमा यो कटुतापूर्ण शत्रुपूर्ण व्यवहार छ, तर एउटा यो पुस्ता म तपाईँको नेपाली काङ्ग्रेसको दुई चारजना राम्रा युवा दोस्रो तेस्रो पुस्तामा हाम्रो राम्रो संवाद भइरहेको छ, एमाले भित्र राम्रो संवाद भइरहेको छ।
युवा पुस्ता भनौँ न, दोस्रो तेस्रो तहको पुस्ता,
त्यसैले अब वास्तवमा एउटा पुस्ता के हो भने व्यवस्थाको विरुद्धमा ठुलो योगदान त्याग गरेर लडेर आउनुभयो, तर उहाँहरूले त्यो परिस्थितिलाई जसरी हामी आर्थिक समृद्धिको पाटोबाट व्यवस्थालाई ठिक ढङ्गले डेलिभरी दिने ठाउँमा लानु पर्थ्यो, त्यो उहाँहरूले सक्नु भएन। त्यो कन्भर्जन जुन ट्रान्सफर्मेसन हुनुपर्थ्यो त्यो भएन, जसका प्रतिफल आज हामी राजनीति उपलब्धिका हिसाबले व्यवस्था परिवर्तनका हिसाबले मलाई लाग्छ अधिकतम प्राप्त गऱ्यौँ, तर त्यसलाई सपोर्ट गर्ने, त्यसलाई जीवनमा जुन अब व्यवहारिक लाइभलीहुडमा जुन आउनुपर्ने थियो त्यो त आएन। अनि मान्छेमा एक प्रकारको कुण्ठा, एक प्रकारको निराशा जुन भएको छ।
यो सबै होइन। राजनीतिक स्थायित्व जुन नियमित प्रक्रियामा राजनीति जानु पर्थ्यो त्यो भएर भएन, सरकार भएन, 35 वर्षमा 37वटा सरकार भए होइन
त्यसैले अहिले मलाई के लाग्छ भने नि, अब अलिकति यो सतही भन्दा पनि विषयवस्तुमा केन्द्रित र जस्तै मसँग कुरा गर्दा मैले के के गरेँ, म कहाँ कहाँ गल्ती गरेँ, त्यो गल्तीको रियलाइजेसन छ कि छैन, या मेरोसँग के योजना छ, या म कसरी गरिरहेछु। यहाँ के छ भने एउटै बास्केटमा राखेर जुन जेनरलाइज गर्ने कुरा छ नि, अर्को म तिनवटा कुरा भन्ने गर्छु क्या।
सबैलाई
हामी आफ्ना त्यो नियत, नीति होइन र नेतृत्व, त्यो नियत नै ठिक भएन कि भन्ने योभन्दा अगाडिका पुस्ताहरूले जसरी राजनीति गर्यो नि, त्यो नियतमै खोट थियो कि न त यो मुलुक गरिब हुनुपर्ने मुलुक, यो मुलुक यसरी विदेशीहरूले अपमान गरी गरी बोल्दा पनि हाम्रो सरकार निरीह भएर त्यसलाई प्रतिकार गर्न सक्ने त्यो प्रतिरोधात्मक क्षमता भन्छ नि, त्यो पनि हरास भएको, यो पीडा त हामीलाई पनि छ।
त्यो पीडा छ भने आज एउटा तपाईँकै मुखबाट सुनौ न त, तपाईँहरूको योजना चाहिँ जस्तो सोच अझ के छ त? जनता समाजवादी पार्टी नेपालको, जसपाको, त्यसका प्रथम उपाध्यक्ष तपाईँ हुनुहुन्छ राजकिशोर यादवको, तपाईँ मान्य राजकिशोर यादवको, संसदको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको सभापति हुनुहुन्छ तपाईँ राजकिशोर यादवको, कसरी गर्ने त? सुरुवात त आफूबाट गर्नु पर्ला नि। अब त मलाई भन्ने अनुमति दिनुहुन्छ नि, योभन्दा अगाडि तपाईँहरूले भनेको अधिकांश राजनीतिक दल र नेताहरूले धेरै बिगार्नुभयो, कति बनाउनु पनि भयो, तर अझै पनि तपाईँले त्यो कन्सेन्सस कायम गर्ने कुराहरूमा आफूबाट के सुरुवात गर्दै हुनुहुन्छ?
होइन, अहिले मलाई लाग्छ यो हामीले जुन संवाद गर्दैछौँ यो पनि एउटा सुरुवात हो जस्तो मलाई भन्नुहुन्छ भने म खुलम खुला अरूले लुकाउने कुरा गर्छ, हामी केही सिनियर नेताहरू बसेर रियलाइजेसन तहमा हामी आफ्नै एक प्रकारको रिभिजिट भनौँ न, हामी यो 17 वर्षमा 64देखि अहिलेसम्मको यात्रा तय गर्दा हामीले कहाँ कहाँ मिस्टेक गऱ्यौँ, हामीबाट कहाँ कहाँ भुल भयो, जानमा अन्जानमा, अनुभवको कमीले या जानी जानी भनौँ न, लोभले, लालचले, डरले या जे जे कारणले के के भयो र आज हामी कुन दुर्गतिमा पुग्यौँ भन्ने त्यो एउटा रियलाइजेसनले गर्दा पार्टीभित्र पनि एउटा जुन अहिले एकता अहिले जुन देखिएको छ, नत्र तपाईँको यति बेला एउटाको कहाँ हुन्थ्यो अर्को म तपाईँलाई म
यता पर्खिनुहोस् है मान्यज्यू, पर्खिनुहोस्, आउँछु त त्यसमा आउँछु म। दुर्गति भयो भन्ने कुराको रियलाइजेसन चाहिँ भयो,
छ
दुर्गति भएकै हो।
यसमा कुनै दुई मतै छैन नि।
अब रियलाइजेसन भनेको चाहिँ यो 17-18 वर्षमा ग्रेट रियलाइजेसन बुँदागत रूपमा 5वटा भन्नुहोस् त, के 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 गल्ती गरियो? आज तपाईँलाई तपाईँको जनताले राजकिशोर यादव जसलाई हामीले भोट हालेर मान्य बनाएर उहाँ पठाएछौँ, कम्तीमा 17 वर्ष पार्टीमा रहँदा विभिन्न पार्टी हुँदै अहिले जसपा नेपालमा हुँदाको रियलाइजेसन कम्तीमा नेताले यति चाहिँ गरे भन्ने पनि हुन्छ, के रहेछ भन्नुहोस् त?
अब हामीले जसरी 64मा आयौँ, एउटा शक्तिको रूपमा आयौँ र त्यति बेला जनताको म्यान्डेट के थियो भने या हामीले आन्दोलनमा के मुद्दा उठान गरेको थियो भने नेपालको राज्य सत्ता या स्टेट क्राफ्टिङ विभेदमा आधारित छ, दोषपूर्ण छ, यसले नेपाल र नेपालीको अहिलेको जुन चुनौतीहरू छ त्यसलाई परिपूर्ति गर्न सक्दैन।
1 2 3 4 5
यो मूल प्रश्न यहाँ थियो। त्यसैले यसको रिस्ट्रक्चरिङ माग भएको थियो। त्यसको मतलब के हो भने नेपालको स्टेट क्राफ्टिङलाई एक प्रकारको नयाँ ढङ्गले निर्माण गर्ने, राज्य सत्ता नै निर्माण गर्ने, त्यो मेन कामलाई हामीले जसरी फोकस गरेर केन्द्रित भएर गर्नु पर्थ्यो त्यसमा हामी यो सरकारको खेलमा अल्मलियौँ, चुक्यौँ।
चुक्यौँ। सत्ता सत्ता सत्ता, स्वार्थ स्वार्थ, फर्किनु सर भन्छु म, सत्ता सत्ता सत्ता, स्वार्थ स्वार्थ स्वार्थ, शक्ति शक्ति शक्ति, सरकार सरकार सरकार, अधिकांश यहाँ गयो।
सत्ताभन्दा पनि सरकार त्यसले गर्दा
त्यो रियलाइजेसन हो।
के भयो भने जुन मेन काम थियो, जो आज हामी कुरा गर्दैछौँ नि, नेपाल समृद्ध किन हुन सकेन, नेपालमा स्थायित्व किन हुन सकेन, नेपाललाई हामीले सबैको एउटा साझा एउटा एकदम त्यो नेपाली भन्दैखेरि सबै जुरुक्क यो मेरो देश हो म बचाउनुपर्छ भन्ने भावना किन निर्माण हुन सकेन। आज त्यो काम गराई हेर्दा, कर्मचारीको हेर्दा या
सिधा भन्नुहोस् न, अर्को दोस्रो बुँदा भनेको मुद्दा बिर्सनु भयो, राइट?
त्यसलाई मुद्दा बिर्सिनुभन्दा पनि त्यसको प्राथमिकीकरण तय गर्दा प्राथमिकी
मुद्दा बिर्सनु भयो हो, मुद्दालाई प्राथमिकतामा राख्नु भएन, दोस्रो रियलाइजेसन।
होइन निश्चित रूपमा। तेस्रो, नेतृत्व बीचमा जसरी एउटा सामञ्जस्यता कायम गरेर अगाडि जान्थ्यो, पेसेन्स, यो कस्तो हो भने हामी त्यो सत्ताको खेल कहिले अनुभव थिएन, त्यो बुझ्नै सकेनौँ। हाम्रो मित्र शक्ति को हो, हाम्रो विरोधी शक्ति को हो, या हामीसँग जुन नजिक भएर आउँदैछ, हामीलाई जुन कुरा गर्दैछ, यसको पछाडिको इन्ट्रेस्ट के हो, त्यो कुरा हामीले ठम्याउनै सकेनौँ। एक प्रकारको भुलभुलैयामा, एक प्रकारको
सत्ताको लागि अगाडि बढिराख्दा आफूभित्रको शक्ति दिनानुदिन क्षीण भएको थाहा भएन।
निश्चित रूपमा त्यो त्यो त्यो
साथीभाइहरू पार्टी भनेको पसल फुटाउँदा झैँ फुटाउँदै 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 टुक्रिँदै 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 आफ्ना पसल, राजनीतिक पसल थाप्न थाले।
त्यही त हामीलाई
खास गरेर मधेसको एउटा दह्रो मधेसी जनअधिकार फोरम भन्ने एउटा शक्ति थियो कि जसको संविधान सभाको चुनावमा 50-55 सिट थियो र त्यो शक्ति बिना नेपालमा कुनै पनि राजनीतिक निर्णय हुने कुरा गाह्रो थियो।
त्यति बेला त्यो सिटभन्दा पनि जगदीशजी के थियो भने नि, म दुईटै त्यो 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 आन्दोलन, त्यो क्रान्तिको अन्तर्य के थियो भने मैले भने नि
मुभमेन्ट थियो, एउटा अभियान थियो हो भनेको त्यसलाई सम्बोधन नगरिकन नेपालले राष्ट्रिय राजनीतिक निर्णय लिन कठिन थियो, सक्दैन थियो,
सक्दैन थियो। त्यहाँबाट होइन त्यो डेडलक भयो, हामी पनि कमजोर भयौँ, नेपाल पनि जुन कोर्समा जानु पर्थ्यो, आज जुन दुर्गति छ नि, त्यति बेला यदि हामीले स्मार्टली र स्ट्राटेजिकली मुभ गरिदिएको भए आज नेपाल अर्को स्थितिमा हुन्थ्यो।
होइन?
आज हामी जे
जुन युनाइटेड एउटा शक्ति तपाईँहरू हुनुहुन्थ्यो नि, त्यो क्षीण हुँदै गयो।
त्यो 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 मत त्यो त्यो कस्तो भने निश्चित रूपमा त्यो आन्दोलनको अन्तर्य हेर्ने हो भने हामी नेपालको स्टेट क्राफ्टिङ विभेदमा आधारित छ, दोषपूर्ण छ, त्यसैले यसलाई हामी डिजोल्भ गरेर, यसलाई रिफर्म गरेर, यसलाई रिस्ट्रक्चरिङ गरेर नयाँ नेपालको परिकल्पना गरेका थियौँ, जो नेपालभित्र सबै भुइँ मान्छे, कर्णालीको एउटा दलितले पनि यो मेरो देश हो भने छाती फुलाएर भन्न सक्ने, ताप्लेजुङको एउटा जनजातिले पनि यो मुलुक मेरो हो भनेर भन्न सक्ने, मधेसको त्यो गाउँमा बस्ने त्यो मुसहर, त्यो दलितले पनि यो मुलुक मेरो हो र मेरो यो दायित्व हो भन्ने भन्न सक्ने, त्यस्तो परिकल्पना गरेर त्यो आन्दोलन गरेका थियौँ।
यो त रियालिटी हो नि। तपाईँलाई एउटा भनौँ होइन मान्यज्यू, होइन जस्तो
त्यसैले त्यो त्यो बारम्बार हामीमाथि के आरोप लाग्यो भने नि, आन्दोलन मधेसमा भयो, तर त्यो आन्दोलनको एजेन्डा हेर्ने हो भने त्यो नयाँ नेपालको परिकल्पना गरेर नेपालभरिका शोषण, उत्पीडन, विभेदमा परेको नेपाली जनतालाई एउटै मालामा गाँस्ने भनेर हामीले उठान गरेका थियौँ।
होइन, एउटा
तर दुर्भाग्य के भयो भने त्यो विषयलाई जुन विषय थियो नि, यो पनि हाम्रो दुर्भाग्य भयो। हामीले त्यो विषयलाई जसरी बुझाउन, जस्तै तपाईँले बुझाउन सकेको भए, तपाईँले मेरो कुरा या त्यो एजेन्डालाई प्रचार गरिदिएको भए अर्को स्थिति हुन्थ्यो। त्यहाँ के भयो भने आन्दोलन त गर्यो र आन्दोलन पछाडि तुरन्तै एक प्रकारको सम्झौता भयो सरकारसँग, र सरकारसँग हामी जुन सरकारसँग इङ्गेज भयौँ त्यो हाम्रो लागि दुर्भाग्य के भयो भने त्यसलाई ठ्याक्कै
एउटा कुरामा के होइन होइन मान्यज्यू, एउटा के छ भने एउटा कुरामा
होइन होइन त्यो यो कुरामा मलाई लाग्छ यो महत्त्वपूर्ण कुरा के हो भने हामी कहाँ गल्ती गऱ्यौँ भने या गल्ती भयो भने सरकारसँग जसरी इङ्गेज भयो अनि सत्ता पक्ष पुराना खेलाडीहरूलाई थाहा थियो यिनीहरूको त अर्कै बाटो छ, हामीलाई ठ्याक्कै यिनीहरूले के गर्यो भने यिनीहरू त मधेसका शक्ति हुन्, ठ्याक्कै पहाडको विरोधी हुन्, काठमाडौँका विरोधी हुन् भनेर जुन प्रकारको लेबलिङ गरिदियो र त्यसलाई हामीले चिर्न सकेनौँ। अर्को सबभन्दा ठुलो दुर्भाग्य भनौँ या कमजोरी हाम्रो त्यो रह्यो। हामीले यदि त्यही बेला होइन है यो मधेसको मात्र होइन, मधेसको माटोबाट उठेको तर यो नेपालको मुक्तिको खातिर बनेको राजनीतिक शक्ति हो र त्यो कुरा हामीले यो सरकारसँगको तत्कालीन जाल झेल इङ्गेज नगरेर त्यति बेला नेपाली जनताले आह्वान गरेको भए, काठमाडौँमा विचार निर्माण गर्ने त्यो बौद्धिक जमातहरूलाई विश्वासमा लिन सकेको भए या नेपालको हित चाहने, नेपालको समृद्धि चाहने, नेपालमा अन्याय अत्याचार समाप्त होस् भन्ने चाहने मित्र शक्तिहरूलाई हामीले विश्वास दिलाउन सकेको भए हामी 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 यो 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 नियति भोग्नु पर्दैन थियो जस्तो लाग्छ।
एउटा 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 होइन मैले बुझेँ, एउटा एउटा दुविधा सायद कसैलाई पनि छैन होला। मधेस आन्दोलन नभएको भए मुलुकमा सङ्घीयता आउँदैन थियो। कर्णालीले, सुदूरपश्चिमले अथवा चाहिँ तपाईँको कोशीले, बागमतीले आन्दोलन गरेर सङ्घीयता आएको होइन। मधेस आन्दोलनले नै सङ्घीयता मुलुकमा ल्यायो, इनिसिएट गर्यो। त्यस कारणले गर्दा कहिलेकाहीँ एउटा ठाउँबाट उठेको आन्दोलनले नि व्यवस्था परिवर्तनमा एउटा ठुलो भूमिका निर्वाह गर्छ भन्ने त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी जाँदा सङ्घीयता त कायम भयो नि। जुन समय पर्खिनुहोस् है, जुन समयमा तपाईँहरू युनाइटेड हुनुहुन्थ्यो, मधेसबाट उठोस् आवाज, कर्णालीबाट उठोस्, जहाँसुकैबाट आवाज उठोस्, राष्ट्रिय राजनीतिमा छिर्ने रहेछ नि त। तर त्यसपछिका क्रियाकलाप तपाईँले भनेको जस्तो तपाईँहरू आफै अघि तपाईँले जे रियलाइज गर्नुभयो, सत्ता, स्वार्थ, शक्ति, सरकार, लेनदेन, एउटा मन्त्री पद, एउटा राष्ट्रपति पद, उपराष्ट्रपति पद, सभामुख पद, अर्को पद, अर्को पद, यसैमा ललिपपमै पग्लिँदै गइयो, बिलाउँदै गइयो। अनि तपाईँहरूका मुद्दा, तपाईँहरूको पार्टी, तपाईँहरूको एकता क्षीण हुँदै गयो। मैले यसो भने पनि हुन्छ
मैले भने नि यसमा आंशिक सत्यता हो। मैले भने नि यहाँ कमजोरी कहाँ भयो भने जस्तै त्यो आन्दोलनलाई हामीले मधेस आन्दोलन नामाकरण जसै भयो, त्यो आन्दोलन राष्ट्रिय मुक्तिको आन्दोलन थियो। यदि त्यति बेलै हामीले यसलाई त्यो रूपमा इस्ट्याब्लिस गर्न सकेको भए, होइन है यो ठिक छ, यो मधेसमा यो आन्दोलन भयो तर यो राष्ट्रिय मुक्तिको आन्दोलन हो भन्ने कुरालाई हामीले स्थापित गर्न सकेको भए मलाई के लाग्थ्यो भने हामीमाथि जुन प्रहार भयो, हामीमाथि प्रहार हुँदा यहाँ काठमाडौँमा वास्तवमा रमिते धेरै हाम्रै मित्र शक्तिहरू, हामी जस्तै शोषण उत्पीडनमा परेका मान्छेहरू पनि ताली बजाएर बसेका थिए।
होइन? सङ्घीयता, अब हेर्नुहोस् है, सङ्घीयता ठिक बेठिक कुनै दिन बहस गरौँला, यो बहस चलायमान हुन्छ। तर सङ्घीयता सक्सेस भयो भने मधेस प्रदेशले जति फाइदा लिन्छ, कर्णाली प्रदेशले नि त्यत्तिकै लिन्छ, सुदूरपश्चिमले पनि त्यत्तिकै लिन्छ, कोशीले पनि त्यत्तिकै लिन्छ, लुम्बिनी गण्डकीले पनि लिन्छ। भनेपछि सबै प्रदेश चाहिँ बेनिफिटेड हुन्छन्। त्यसैले तपाईँले मुद्दा उठाए पनि यो मुद्दा देशकै मुद्दा हो भनेर स्थापित गर्न सकिन्छ। तर त्यो क्षेत्रीयता चिर्ने कुराहरूमा चाहिँ अब अलिकति आरोप त मलाई पनि लगाउनु भयो, त्यसमा मैले न हो भनौँला न होइन भनौँला, त्यो मूल्याङ्कन होला, तर त्यो चिर्न चाहिँ तपाईँहरूले पनि सक्नु भएन।
त्यही त भने नि, त्यो त्यति बेला अलिकति त्यहाँ त्यो रणनीतिक वस्तुनिष्ठ दृष्टिकोणभन्दा पनि हामी पनि भावनामा बग्यो क्या। त्यति बेला कस्तो थियो भने कहिलेकाहीँ त्यो एउटा सानो घेरामा बसिरहेको मान्छे त्यो निस्क्यो भने उसलाई यही संसार हो भन्ने लाग्यो। वास्तवमा त्यसलाई हामीले जसरी रणनीतिक हिसाबमा बढाउनु पर्थ्यो र यसलाई जसरी राज्य वास्तवमा जसरी हाम्रो आन्दोलनलाई तुहाउनको लागि जसरी काम गरिरहेको थियो त्यसलाई हामीले जसरी चिन्न सक्नु पर्थ्यो, त्यो मैले भने नि एउटा त नियतमा खोट थिएन, intention was very fair, but हाम्रो जुन काम गर्ने तौर तरिका, बुझ्ने शैली र अनुभवको कमी।
मलाई एउटा साधारण मान्छेको प्रश्न सोध्न मन लाग्यो, म एउटा साधारण रूपमै सोध्छु ल तपाईँलाई, तपाईँको मनमा त्यो लाग्छ कि लाग्दैन? विगतमा धेरै त उठाइएन, मलाई एउटा मनमा लागेको कुरा चाहिँ जस्तो हाम्रो मधेस प्रदेशको 8वटा जिल्ला होइन, 8वटा जिल्ला जहाँ छ त्यो भूगोलको हिसाबले अलिकति सानो छ, जनसङ्ख्या एकदमै ठुलो छ। पहिला यो जनकपुर अञ्चल हुँदाखेरि के थियो भने दोलखा, रामेछाप, सिन्धु पाल्चोक, धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली यसरी थियो कि। अनि त्यो अञ्चलमा चाहिँ नाम जनकपुर थियो, गौरीशङ्कर हिमाल पनि जनकपुर अञ्चलकै थियो कि। यो कहिलेकाहीँ चाहिँ मधेस प्रदेश हेर्दा र यता कर्णाली प्रदेश हेर्दा नेपालगञ्ज बाँके क्षेत्र कर्णालीमा नपर्दाको त्यहाँ पीडा, अब गौरीशङ्कर भन्नुहोस्, सगरमाथा भन्नुहोस् अथवा यता आएका गणेश हिमालसम्म पनि मधेस प्रदेशमा नपर्दा त्यो कहिलेकाहीँ तपाईँ अब मधेस प्रदेशबाट पनि तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, मेरो प्रदेशमा एउटा हिमाल, एउटा सुन्दर पहाड पनि भए भन्ने आजकल लाग्छ कि लाग्दैन? तपाईँको मनको कुरा गर्नु त,
हामीले यस्तो त्यो तपाईँको हामी अलिकति यो साइन्टिफिक एप्रोच राख्नुपर्छ। हामीले जुन संहिताको लागि जसरी आयोग बनाएको थियो नि, त्यो आयोगको प्रतिवेदन लागू गरिदिएको भए हामी त्यसलाई डेमोग्राफी हिमालयसम्म त होइन, तर चुरेलाई होइन, चुरेलाई त्यहाँ समेट्ने दुईवटा कोण थियो त्यहाँ, अलिकति डेमोग्राफी चाहिँ इन्क्लुसिभ हुन्थ्यो होइन, त्यो इन्क्लुसिभ त्यो सोसाइटी विकास बढी गर्दो रहेछ, त्यो एक्सचेन्ज हुन्छ क्या, त्यो भ्युजहरू मिक्स सोसाइटी।
जहाँ भ्याउँथ्यो मिक्स सोसाइटी भयो भने
अनि रिसोर्सको हिसाबले पनि आज चुरे लाइफ लाइन हो मधेसको। आज यो अहिले अध्यादेशको कुरा आउँछ नि, त्यो लाइफ लाइन हो हाम्रो। त्यो चुरे तपाईँको जसरी यहाँ अल्टर गर्ने त्यहाँ एउटा एक प्रकारको दुष्प्रयास भइरहेछ भनौँ न, त्यो भनेको मधेस मरुभूमिकरण हुन्छ। र भोलि मधेस मरुभूमि भयो भने मलाई लाग्छ नेपालमा त्यसपछि अन्नको हाहाकार हुन्छ, त्यहाँबाट अन्न भण्डार त्यही हो। त्यसैले त्यो चाहिँ थियो। तर के हो भने हाम्रो, मैले भने नि नियत लाग्छ लाग्छ लाग्छ, त्यो गलत भएको है।
होइन, लाग्छ कि लाग्दैन मलाई यति मात्र व्यक्तिगत रूपमा? ल गौरीशङ्करै मान्नुहोस् अथवा बिचका पहाडहरू, हाम्रो पनि हाम्रो मधेस प्रदेशमा सुनौला खेतहरू, सुन फल्ने खेत मात्रै छैन, एक घन्टाको माथि लाग्दा हाम्रो प्रदेशमा सुन्दर पहाड पनि छ।
मैले भने नि, मैले भने नि रिसोर्सको हिसाबमा पनि हामी चुरेलाई त्यो महाभारतको त्यो उसलाई समेट्न खोजेका थियौँ। अर्को हो यो त होइन, हाम्रो होइन नि, हामी त्यसमा विमति अहिले पनि विमति जनाएको छौँ।
त्यति बेला गलत भएको हो, तपाईँहरूको पनि कमजोरी भयो।
यो डिमार्केसनलाई यो यस्तो छ क्या, कहिलेकाहीँ नगरेको गल्ती नखाएको विष लाग्दो रहेछ। अहिले जुन संविधान निर्माण भएको छ नि, आज संविधान यो विकास विरोधी हो, यो राजनीतिक स्थायित्व विरोधी हो। आज जसरी शान्ति हुनुपर्थ्यो, जसरी हामी आर्थिक समृद्धिमा फोकस हुनुपर्थ्यो, त्यो नगरेको हो। यसको दोष त नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी र तत्कालीन विजय गच्छदार नेतृत्वको पार्टीले लिनुपर्छ। हामी त संविधान सभालाई बहिष्कार गरेर बाहिरिएको हो, 6 महिनासम्म आन्दोलन गरेको हो जगदीशजी। त्यसैले यो संविधान त अहिले मलाई के लाग्छ भने तपाईँहरू जतिको त्यो पत्रकार साथीहरूले अलिकति त्यो डाटा बेसमा, रिसर्च बेसमा यी नेताहरूले अहिले संविधान सभाको संविधान संशोधनको कुरा गर्दैछ नि, यिनीहरूलाई न्याकेर सोध्नु पर्यो क्या।
म त्यसमा आउन बाँकी छ।
10 वर्ष अगाडि तिमीहरूले विश्वकै उत्कृष्ट संविधान भन्नेहरूले हाम्रै राजस्व, हाम्रै करबाट तिमीहरूले सुविधा लिएर जे कुनियतका साथ काम गर्यो नि, आज यो देश किन गरिब भयो?
अहिले तपाईँले प्रसङ्ग अहिले अब ठ्याक्कै तपाईँले अघि चुरेको कुरा जोडेको भएर म आइहाल्छु फेरि यो अध्यादेशभित्र अलिकति छिरिहाल्यौँ। जेन्युन कन्सर्न तपाईँहरूको भूमि सम्बन्धी अध्यादेशमा के हो? किनभने राष्ट्रपतिले पनि केही दिन लगाउनु भयो, अरूमा ठिकै छ यसमा चाहिँ भनेर। यद्यपि अब सेरेमोनियल राष्ट्रपति क्याबिनेटबाट गएपछि उहाँले हस्ताक्षर गर्नै पर्थ्यो, आफ्नो ठाउँमा जारी गर्नु पर्थ्यो। ठ्याक्कै भूमि सम्बन्धी अध्यादेशमा व्याख्या नगरिकन हाम्रा जेन्युन कन्सर्नहरू यो हुन् जसको कारणले यो अध्यादेश यसरी चाहिँ कानुन बन्नु हुँदैन, प्रक्रियामा आउँदा यो यो कुरा चाहिँ नि समेटिनुपर्छ अथवा यो कुरा हटाइनुपर्छ है भन्ने के हो बुदामा भन्नु त?
यो भूमि अध्यादेश भने पनि यसमा तीनटालाई समेटेको छ, भूमि, वन र राष्ट्रिय निकुञ्ज, होइन?
हो,
यसले के गर्यो भने सरकारले
यो यो छ, यो चाहिँ हुनै हुँदैन भन्ने व्याख्या नगर्नुहोस् है, लामो हुन्छ।
होइन, यो जस्तै यसले वन या सार्वजनिक जग्गा हेर्नै नहुने प्रकारको देखियो, रिम्यापिङ गर्ने वन र बुटियानहरूलाई अब फेरि तपाईँको वन कति छ भने अहिले नाप्ने अनि यति वन हो भनेर एक प्रकारको सीमाङ्कन गर्ने। त्योको मतलब के हो भने जस्तै यो अध्यादेश आज पास भयो, राति गएर त्यहाँ डाका चोर भनौँ या कुनियतका भूमाफियाहरूले तपाईँको सयौँ बिघा हजारौँ बिघा वन फरानी गर्यो, यहाँ त रुख छैन, अब यहाँ हाम्रो कर्मचारी तन्त्र त्यही हो, ल यो जग्गालाई वन छैन, यसलाई बाहिर राखेर तिमीले वनको सीमाङ्कन गरिदेऊ र रातोराति त्यहाँ भनौँ न त्यो आफ्नो मान्छेहरू बसायो भने के गर्ने? त्यसैले यसले एकदम संवेदनशील विषय वनलाई छोएको छ, राष्ट्रिय निकुञ्जलाई छोएको छ, यो छुनै नहुने। अर्को यसले हाट घाट, नदी नाला, पोखरी पौवा, अझ काठमाडौँको एक त त्यतिकै तपाईँको अतिक्रमण भएर आज काठमाडौँ वास्तवमा एक प्रकारको सभ्यताको सहर हो यो। आज तपाईँ हेर्नुभयो भने मलकालीन सभ्यताहरू कहाँ छ?
व्याख्यामा नजाउँ सर, बुझेँ, मैले बुझेँ।
त्यो अतिक्रमणकारीहरूलाई जोडबल दिन्छ, त्यो हाम्रो विमति हो, यसलाई नछुँ है एउटा। अर्को यसले विविधता, जैविक विविधतालाई, वन नाश भयो भने, बुट्यान नाश भयो भने, राष्ट्रिय निकुञ्ज नाश भयो भने जैविक विविधतालाई नाश गर्छ, जो नेपाल जसको लागि आफ्नो पहिचान बनाएको छ विश्वमा, त्यो तपाईँको समाप्त हुन्छ। तेस्रो, यसले व्यवस्थित बसोबासको नाउँमा यसले भूमाफियाहरूले रातोरात सार्वजनिक जग्गामा बस्ती बसाल्ने, त्यसलाई आफ्नो मोलमलाई गरेर जग्गा दिने र यसले तपाईँको इन्टरनल डेमोग्राफीलाई बर्बाद गर्छ।
सबभन्दा ठुलो कुरा तपाईँहरूको कन्सर्न र चिन्ता भनेको चाहिँ चुरे दोहन यसरी बढ्छ र मधेस, तराई मधेस मरुभूमि हुन सक्छ, चिन्ताको विषय हो।
हामीलाई वातावरणीय कोणबाट पनि चिन्ता छ,
मैले बुझेँ, अघि अघि भनिहाल्नुभयो, मुख्य मधेसको पाटोबाट भन्यो भने त्यो चिन्ताको विषय हो, होइन त?
निश्चित रूपमा।
अब यसमा यो एउटा पाटो भयो। अब सरकारले अहिले भनिरहेको जस्तो अर्को पाटोबाट चाहिँ तपाईँ के भन्नुहुन्छ, जस्तो 11 देखि 13 लाख चाहिँ भूमिहीन सुकुम्बासी जसको जमिन छैन, घर छैन, जायजेथा छैन, अहिले पनि गणतन्त्र आएको तपाईँको 18-20 वर्ष यत्रो भइसक्यो, तैपनि भूमिहीनले भूमि त पाएका छैनन्, अझै पनि सुकुम्बासी हुनु परेको छ। सरकार के भनिरहेको थियो भने यो अध्यादेश ल्याउन पाएको भए लाल पूर्जा दिन पाइन्थ्यो, जग्गा धनी बनाउन पाइन्थ्यो, उनीहरूलाई म यो नेपाली हुँ भन्ने पहिचान दिन पाइन्थ्यो। त्यो अधिकांश हलियादेखि लिएर तपाईँको चाहिँ त्यो एउटा ठुलो समुदाय तराई मधेसमा पनि छ, सुदूरपश्चिम र कर्णालीमा पनि छ। यो गर्न पाइन्थ्यो, अब ढिला हुने भयो भन्ने आयो भने त्यसमा जवाफ के छ मान्यज्यू?
यो यदि सरकारको नियत भएको भए, यदि नियत अहिले पनि छ भने यसमा हामी सबभन्दा बढी सकारात्मक छौँ। यसमा हामी दुईटा कुरा भनेछौँ। सुकुम्बासीको नम्बर कति सङ्ख्या हो त्यो किटान गरौँ, होइन यो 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 तथ्याङ्क मानु कसरी?
13 लाख मान्नुहोस्, 13बाट होइन, 13बाट 15 जाला, 13बाट 11 आउला।
तपाईँ सुन्नुहोस् न, सुन्नु,
तर एउटा के हो भने अहिलेसम्मको पछिल्लो सरकारी तथ्याङ्कलाई आत्मसात गर्ने हो भने 13 प्लस माइनस होला, 40 लाख पुग्दैन, 5 लाखमा झर्दैन।
यस्तो छ जगदीशजी, यो सुकुम्बासीको नाउँमा अहिलेसम्म तपाईँको 3,56,000 बिघा है, यो नोट गर्नुहोस् है, तथ्याङ्क नेपालको तथ्याङ्कले भन्छ, बाँटिसकेको छ।
हजुर,
यो नन एन्डिङ जुन एउटा प्रोसेस बनाएको छ नि, हामीले सुकुम्बासीको समस्या समाधान हुनुपर्छ र त्यसको लागि हामी पहलकदमी गर्न तयार छौँ। त्यसको के गरौँ भने एउटा वैज्ञानिक दृष्टिकोण यसलाई अपनाऊ। एउटा त सङ्ख्या निश्चित गरौँ, ल यति छ है, अर्को को को छ त्यो निश्चित गरौँ, त्यसपछि त्यो कहाँ कहाँको छ, जस्तै सिराहामा सुकुम्बासी छ भने त्यसको व्यवस्थापन त सिराहामा हुनु पर्यो नि। सिराहाको सुकुम्बासी आज तपाईँ काठमाडौँमा हिँड्नुहोस्, काठमाडौँको नदी छेउहरू जसरी कब्जा गरेको छ, आज सुकुम्बासीको नाउँमा त्यहाँ राखेको छ र काठमाडौँमा चारवटा महलमा भाडा लगाएर बसेको छ, चारजना होइन।
त्यो व्याख्या भयो। हजुर,
त्यसैले हामीले के भनेछौँ भने त्यसको नम्बर, सङ्ख्या, पहिचान र सम्बन्धित ठाउँ तत्त ठाउँमा त्यसलाई व्यवस्थापन गरौँ।
मैले बुझेँ सर।
त्यसको लागि एउटा पारदर्शी र सामूहिक एउटा विधि बनाऊ। यसको लागि तपाईँ वन मासिनुपर्ने
त्यसको लागि होइन विधि पनि छ, आयोग पनि छ, सरकार पनि छ, सुकुम्बासी पनि छन्, तर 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 सर जमिन त चाहियो नि। पर्खिनु, कहाँ लगेर राख्ने सुकुम्बासीलाई, भूमिहीनलाई कहाँको जमिन दिने
जमिन त छ नि, अहिले पनि सरकारी जमिन, अहिले पनि जमिन छ। यदि सरकारले चाह होइन, अहिले सरकारी जमिन जुन छ नि, मैले भने नि
त, कहाँको जमिन दिने त्यो त, कहाँको दिने भन्नुहोस् न, समग्रतामा कहाँको जमिन दिने?
एउटै ठाउँमा त गर्नु परेन नि,
होइन, जमिन दिनको लागि त त्यही त रोक्यो र अध्यादेश भए पनि कानुन ल्याएर दिउँ भन्ने सोच्यो सरकारले।
होइन, छैन छैन। र यो सब बहाना हो। यो भूमाफियाहरूलाई अहिले हदबन्दीभन्दा बाहिरको जग्गालाई कसरी त्यो भित्र ल्याउने भन्ने नियतका साथ आएको। यदि हो भने सरकारसँग हामी वार्ता गर्न तयार छौँ, हामी ओपेन। अहिले पनि तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने मलाई लाग्छ सरकारभन्दा हामी बढी गम्भीर र संवेदनशील छौँ। सुकुम्बासीको समस्या एकचोटिको लागि, एकचोटि
त्यही त 13 लाख भूमिहीन सुकुम्बासीले राजकिशोर यादवलाई हेरिराख्दा म यदि सुकुम्बासी भूमिहीनको तर्फबाट तपाईँलाई तपाईँको अनुहारमा हेरिराख्दा ओहो हामीले त जग्गा पाउँथ्यौँ, पर्खिनुहोस् न, जवाफ तपाईँले जवाफ दिनुहोला सर।
होइन उहाँलाई देखाएर
ओहो सरकारले अध्यादेश ल्याउँदै थियो, हामीले त जग्गा पाउँथ्यौँ, लाल पूर्जा पाउँथ्यौँ, जग्गा धनी घर धनी हुन्थ्यौँ, राजकिशोर यादवहरूले गर्दा त्यो ठ्याक्क अध्यादेश अड्काइदिएकोले हाम्रो 13 लाख भूमिहीन सुकुम्बासीले जग्गा नपाउने भयौँ। के भन्नुहुन्छ राजकिशोर यादव भनेर भन्यो भने?
होइन, यो त कस्तो भने कहिलेकाहीँ भन्थ्यो नि एउटाको टाउको देखाएर अर्कै बिजनेस गर्ने।
ल जवाफ दिनुहोस् त।
यो सरकारको यो प्रकारको नियति र नियत देखिसकेपछि हामीले यसको विरोध गरेको हौँ। यदि वास्तवमा भन्यो भने हामी सामाजिक न्यायको लागि, सबै प्रकारका विभेदका लागि र एउटा मान्छे चाहिँ भूमिहीन भएर घरविहीन भएर बाँच्नु नपरोस् त्यसको लागि लडेको शक्ति हो। म अहिले पनि पार्टीको त
मैले बुझेँ तपाईँलाई एउटा त्यसो भए विश्वास छ, भोलि अध्यादेशलाई पुनर्लेखन गरेर अध्यादेशकै रूपमा ल्याउँदा होस् अथवा संसदबाट नियमित प्रक्रिया समितिमा छलफल गराउँदै तपाईँहरूका कन्सर्न सबै राख्दै ल्याउँदा होस्, एकछिनलाई मान्नुहोस् त मान्यज्यू, तपाईँ त एउटा संसदीय समितिको सभापति नै हुनुहुन्छ, यद्यपि फरक समिति भए पनि यो हिउँदे अधिवेशनमा यो आउला त
आउन सकिन्छ नि, एउटा राष्ट्रिय सहमति गरौँ।
कि अर्को 5 वर्ष लाग्छ?
होइन राष्ट्रिय सहमति
किनभने हाम्रो संसदबाट बन्ने कानुनहरू कति ढिलो बनेका छन् भन्ने कुरा तपाईँलाई मैले भन्नै परेन।
होइन त ठिक छ।
You know better than me.
तपाईँलाई यसको सरकारलाई हामीले के अफर गरेका छौँ भने ल तपाईँलाई यदि एउटा त विकल्प छ, विधेयक निर्माण गरौँ, त्यसमा सबै पार्टीको स्वामित्व लिएर राष्ट्रिय सहमति कायम गरौँ र यसलाई 2 महिनाभित्र 3 महिनाभित्र पास गर्ने गरी तयारी गरौँ, एउटा हुनसक्छ। अर्को के गरौँ भने तपाईँको लाइभ उ गरौँ न, कुराकानी के गरौँ भने पारदर्शिता गरिदिउँ, कुन पार्टीका कुन नेताले के गर्दैछ, यसको पछाडि यसलाई सुकुम्बासीलाई देखाएर भूमाफियालाई, रियल एस्टेटका तपाईँको व्यापारीलाई या आफ्नै जङ्गल फरानी गरेर यहाँ हामीलाई केसम्म जानकारी छ भने ठुला पार्टीका ठुला नेताहरूको हेटौरामा, धरानमा, अतरियामा कहाँ कहाँ जग्गा सयौँ बिघा, चितवनमा सयौँ बिघा जग्गा राखेको छ र त्यसलाई यो अध्यादेशको नाउँमा सुकुम्बासीलाई देखाउने, सुकुम्बासीले जग्गा नपाउने र अर्को काम गर्ने हो भने त्यो त हामी तयार हुन सक्दैनौँ।
झापामा
यदि यही
अब आशा के गर्नु भएको छ त? अस्ति मैले भने नि शेरबहादुर देउवाले नि वचन दिनुभएको छ, केपी ओलीले पनि वचन दिनुभएको छ। राजकिशोर यादव जसपा नेपालको आशा चाहिँ के छ त अब?
मलाई त वचन होइन, हामी कसैको कृपा या त्यो उसमा बाँच्नुपर्ने आशीर्वादमा बाँच्न जन्मेको होइनौँ। हामी we are warrior, we are the son of soil. हामी लड्न आएको हो, सङ्घर्ष गर्न आएको हो। हामीलाई आफ्नो त्यो
भनेको अब बन्ने भूमि सम्बन्धी कानुन तपाईँहरूले भनेअनुसार नै आउला भन्ने कुरामा चाहिँ त्यसो भए तपाईँहरू विश्वस्त हुनुहुन्छ।
एकदम त्यो हाम्रो हक हो। उहाँहरू बेइमान हुनुभयो, उहाँहरूले आफ्नो बाचाबाट पछाडि हट्नुभयो भने बेइमान उहाँहरू हुने हो, हामीलाई केही पाप लाग्ने होइन। हामी जे भनेका छौँ त्यसमा एक तिल तपाईँ लेख्नुहोस्, एक तिल एक इन्ची दायाँ बायाँ हुन्न
1 इन्ची 1 तिल भन्नुभयो है। अब अहिलेसम्म त तपाईँलाई मैले क्रस क्वेसन सोध्ने ठाउँ रहेन। भोलि यही 1 तिल र 1 इन्चको नाउँमा यो कतै न कतै यो कानुन उहाँहरूले पारित गराउने, तपाईँहरू फेरि त्यसको बदलामा सरकारमा जाने, सत्तामा जाने, शक्तिमा जाने त हुँदैन नि, हुँदैन नि भनेर सोध।
छैन, हुँदैन हुँदैन हुँदैन, यो कल्पना।
अब यो पाटो टुङ्ग्याएर म संविधान संशोधनको कुरा गर्छु ल, किनभने समय अलिकति कम भएकोले तपाईँसँग त्यसको पनि जवाफ लिइहाल्न मन लाग्यो। संविधान संशोधनको मुद्दा माग त्यति बेलै संविधान जुन चाहिँ नि 2072 साल असोज 3 गते जारी भयो, तपाईँहरूका आफ्ना चाहिँ नि असहमतिहरू थिए, ती अहिले पनि कैयौँ असहमति कायमै छन्। संविधान संशोधनको मुद्दा हो र अहिलेको सरकार कङ्ग्रेस एमालेको नेतृत्वमा बनेको सरकारको एउटा मेजर एजेन्डा उहाँहरूले 7 बुँदे सहमति गर्दा संविधान संशोधन भन्नुभएको छ कि संविधान संशोधन भन्नुभएको छ। भनेपछि संविधान संशोधनको मुद्दा मेजर मुद्दाको रूपमा तपाईँहरूको कायमै छ होइन?
हजुर
र तपाईँहरू त्यो संविधान संशोधनको मुद्दालाई बलियो बनाउनको लागि म औपचारिक रूपमा त भन्दिनँ, तपाईँहरू राष्ट्रिय दल राष्ट्रिय पार्टी नै हो, तपाईँहरूको हिमालदेखि पहाड तराई जताततै पार्टी सङ्गठन संस्था छ सातै प्रदेशमा, तर अहिलेलाई बुझ्न सजिलोको लागि मधेस केन्द्रित दलहरू अब एक ठाउँमा आउँदै हुनुहुन्छ, तराई मधेस केन्द्रित दलहरू हो।
हो, यसलाई हाम्रो अस्ति
त्यो गृह कार्य कहाँ पुग्यो?
वो कार्यदल बनेको छ, कार्यदलले एउटा समिति बनाइदिएको छ 3 जनाको। अब तिनीहरूले ड्राफ्टिङ, त्यसको 3टा छ, एउटा त अवधारणा पत्र कन्सेप्ट होइन, के बनाउने, के आधारमा हामी एक ठाउँमा आउने, जो हाम्रो रियलाइजेसनको तहमा जुन कुरा भएको छ नि, अब ठोस मूर्त रूप के के हुने, अर्को त्यसका कार्यविधि र एउटा
प्रक्रियामा हुनुहुन्छ, प्रिपेरेसन फेज होइन?
हजुर हजुर
त्यो भनेको चाहिँ जसपा, लोसपा, जनमत पार्टी, उन्मुक्ति पार्टी, को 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 हुनुहुन्छ तपाईँहरू? हृदय त्रिपाठीको नेतृत्वमा रहेको अर्को नयाँ पार्टी छ क्यारे, तपाईँहरू सबै हो भनेको जनमतको डाक्टर सीके राउतले नेतृत्व गर्नुभएको उहाँको पार्टी पनि हो, रेशम चौधरी संरक्षक के अब उहाँहरू पनि हुनुहुन्छ, महन्त ठाकुर पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ,
हजुर सबै हो अहिले छ, त्यो पनि छ हजुर। यसमा खास गरी अहिले हामी त्यो मधेस अशोक राई पनि हुनुहुन्छ हजुर।
अशोक राईहरू त हुनुहुन्न? हुनुहुन्छ। मुद्दा थियो नि तपाईँहरूको अदालतमा, त्यो कायमै छ, मुद्दा कायमै छ।
अब त्यो त अब मैले भने नि त्यो व्यक्तिगत कुरा हाम्रो दुईटाको बिचमा अर्को ढङ्गले हो, तर सामूहिकतामा सोच्ने हो भने योपालि छ
भनेको अशोक राई पनि यो एकता, कार्यगत एकतामा
सङ्घीयताका पक्षधर, समावेशिताका पक्षधर, पहिचानका पक्षधर र यो मुलुकलाई नयाँ मुलुक, समृद्ध मुलुक बनाउने सामाजिक न्यायका पक्षधर हामी सबैजना
भनेको यो कार्यगत एकतामा अशोक राईले नेतृत्व गर्नुभएको पार्टी पनि पर्छ हो।
छ हो।
कहिले गर्नुहुन्छ त अब यो कार्यगत एकता चाहिँ?
मलाई लाग्छ साथीहरू काम गर्दैछ। अब यही एक दुई दिनमा, आजै हाम्रो कुरा भएको थियो, यही एक दुई दिनभित्र तपाईँहरू शीर्षस्थ नेतृत्व बस्ने गरी हामी तयारी गर्दैछौँ।
भनेको यो 2081 साल चैत महिनाभित्र, अहिले फागुनमा तपाईँसँग कुरा गरिरहेको छु म, यो 1-2 महिनामा हामी मधेस केन्द्रित दलहरू, पहिचान केन्द्रित दलहरू, सामाजिक न्याय समता केन्द्रित दलहरू, सङ्घीयतालाई मन पराउने दलहरू, गणतन्त्र मन पराउने जे जे भन्नुहोस्, हामी कार्यगत एकता गर्छौँ भन्ने लाइनमा हुनुहुन्छ।
एकदम यो त हुन्छ नि,
सबै पार्टीको रियलाइजेसन हामी टुक्रिएर कमजोर भयौँ भन्ने चाहिँ छ।
छ, यो छ।
अब एक भएनौँ भने भविष्य पनि अब राजनीतिक भविष्य छैन भन्ने रियलाइजेसन पनि होला नि।
हामीले दुईटा चिज हो, एउटा त आत्मगौरव, आत्मसम्मान र त्यसको लागि गर्ने कार्यहरूलाई सोच्नेहरू सबै हामी अहिले एउटा थलोमा बसेर गर्नु पर्यो। अर्को चाहिँ हामी राजनीति गर्छौँ, हामी राजनीति जीवहरू, हामीले त्यो गर्न सक्ने हैसियत भएन भने हामीले जतिसुकै राम्रो सोच्यो, जतिसुकै आइडियाजहरू बनायो भने त्यसलाई लागू गर्न सक्दैनौँ।
भनेपछि यसरी बुझौँ, आत्मग्लानीबाट, आत्मग्लानीको अहिलेको स्टेटस अब आत्मगौरवतिर कार्यगत एकता गरेर लाने हो,
आत्मबोध, यसलाई आत्मबोध हुँदै हामी आत्मगौरवतिर कसरी जाने भन्ने
बोध गर्दै। भनेको यो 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 एकता, कार्यगत एकता चाहिँ हुन्छ भनेर बुझौँ। राजकिशोर यादवज्यू, मान्यज्यू, त्यो हुन्छ नै होइन?
एकदम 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 हुन्छ नि यो।
भनेको हृदय त्रिपाठी, महन्त ठाकुर, राजेन्द्र महतो अथवा सीके राउत, रेशम चौधरी अथवा अशोक राई, उपेन्द्र यादव, राजकिशोर यादव, तपाईँहरू एकै ठाउँमा आएर लुक हामी अब युनाइटेड भयौँ है देशको एजेन्डामा, जनताको एजेन्डामा भनेको त हेर्न पाइन्छ
सबै पाइन्छ पाइन्छ, यसमा ढुक्क हुनुहोस्। यो छैन छैन, यो ठिक।
कि फेरि फुत्त फुट्दै फुत्त? हिस्ट्री राम्रो छैन क्या, इतिहास राम्रो छैन,
मैले भने नि दुईटा कुरा हो, एउटा त अलिकति विश्वास गरौँ, यसमा विश्वास गरौँ एउटा नयाँ प्रकारको।
विश्वास गरौँ भनेको। र यो कार्यगत एकताको मूल मुद्दा तपाईँहरूले जुन अहिलेको एक्जिस्टिङ सत्ता छ, यद्यपि तपाईँहरू सत्तारूढ समर्थित दल भए पनि खास गरेर काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूसँग, ठुला राजनीतिक दलहरूसँग तपाईँहरूको एजेन्डा के हुन्छ? मूलभूत 1 2 3 एजेन्डा के हुन्छ भन्नुहोस् त। अरू थुप्रा छन्, 20-30वटा छन् तपाईँहरूका, मूलभूत एजेन्डा के हुन्छ?
अब होइन, यो ट्याक्टिकल या डे टु डे एफेयरमा त तपाईँको अहिले पनि कोही सरकारमा छ, कोही बाहिर छ, हामीलाई भएन।
त्यो फरक कुरा
जस्तै तपाईँले एउटा कुरा भनौँ, ल्यान्ड बिलमा, अर्डिनेन्समा भनौँ न, ल्यान्डको अर्डिनेन्स, भूमि सम्बन्धी अध्यादेशमा पहिले हामीले अगाडि बढ्यौँ, त्यसपछि तपाईँको लोसपाले मोहन ठाकुरजीले एक प्रकारको सर्लाहीमा हुँदै त्यहाँबाट एक प्रकारको आफ्नो निर्णय सुनाउन त्यो परिस्थिति बन्यो र त्यसपछि हेर्ने हो भने सबैजनाले त्यो कस्तो भने कसले इनिसिएसन लिने एउटा विषय हो, तर त्यो परिस्थिति त्यसरी बन्दै वा यो हामी सबैको पछाडिको एउटा उद्देश्य के हो भने एकै शब्दमा सोध्ने हो भने आत्मगौरव सहितको सबै नेपालीको साझा नेपाल बनाउने हाम्रो एउटा सपना हो। अब त्यसको लागि यो मिन्सहरू तपाईँले सङ्घीयता भन्नुहोस् होइन, शासकीय प्रणाली भन्नुहोस्, यो सबै भनेको साधन हो।
बुझे।
साध्य के हो भने सबैले आत्मगौरव,
लक्ष्य भनेको सम्पन्नशाली नेपाल र नेपाली जनता।
सम्पन्नशाली नेपाल, सबैको नेपाल, साझा नेपाल।
मान्यज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। Thank you very much.
धन्यवाद, धन्यवाद।
Hot seat, banking partner.
Global IME bank, सबैका लागि ब्याङ्क।